प्रिय पात्र, आज तिम्रो सम्झना निकै आयो, त्यसैले यो पत्र सर सम्झिँदैछु। मैले लेख्ने कथा, कविता र स्ट्याटसबाट प्रभावित भएर बोलेको तिमी आजभोलि गर्दा गर्दै अन्तराल बितेछ। हेर न, आज तिम्रै लागि पत्र लेख्दैछु। थाहै भएन तिमीसँग कुन बेला नजिक भए, बोल्दा बोल्दै, हाँस्दा हाँस्दै, दुःख सुख सबै साँड्दा साँड्दै कहाँनिर नजिक भए त्यो नै पत्तो भएन। जे गर्दा पनि तिमीलाई भन्ने बानी परेको, हेर न अचेल पनि कहिलेकाहीँ झुक्किने गर्छु। थाहा छ मेरो लागि तिमीले के गरिनौ, मेरो लागि तिमी कति रोएकी छौ, कति तडपेकी छौ। मेरो कारण तिम्रो मन कतिपटक दुखेको छ, कति त्याग गरेकी छौ, कतिजनासँग झगडा गरेकी छौ, कतिलाई सम्झाएकी छौ, मन पराउनेलाई बेवास्ता गरेकी छौ। तिमी मसँग रिसाएकी छौ, साँच्चै भन्नुपर्दा मन दुखाएकी छौ। मेरो प्रिय पात्र, हाम्रो बोलचाल छैन अचेल। यति भन्दै गर्दा यादै आउँदैन के बोल्थ्यौ र भन्ने लाग्यो होला, होइन? त्यस्तो होइन नि, सासै फेर्दिन भने जस्तो यादै आउँदैन भन्न त कहाँ मिल्छ र। यति लामो कठिन यात्रामा तिमीले जस्तो निस्वार्थ र विश्वासको साथ दिने असल पात्रलाई भुले भने साँच्चै मलाई ठुलो पाप लाग्नेछ। दुःख र सुखमा साथ दिने यो दुनियाँमा कमै छन्, एक तिमी पनि हो। जहाँ म लडे, जति पटक म लडे, उठाउने हात तिम्रो बाहेक कसैको पाएन। दिन प्रतिदिन मानसिक स्थिति नाजुक हुँदै गर्दा तिमीले म प्रति गरेको सहानुभूतिका हात म कुनै जुनीमा बिर्सिने छैन। आफ्नो खुसीलाई घाममा सुकाई मेरो खुसीलाई शीतल दिने तिमी, आफ्नो थकान पर राखी मेरो थकान सुत्ने तिमी, आफ्नो गोजी रित्तो पारी मेरो गोजी भर्ने तिमी, मैले खाएपछि मात्रै खाना खाने तिमी, मैले निदाएपछि मात्रै निदाउने तिमी, मैले उठ्नुभन्दा पहिले उठिहाल्ने तिमी, मैले बोल्नुभन्दा पहिले बोलिहाल्ने तिमी। तिमी यति असल छौ कि यो शब्दले बयान गर्नै सक्दिनँ। दुखेको मन थाकेछ झन्, दिएकै हो तन अनि लिएकै हो म धन, सब त्यागेको तिमीले त्यही मन दुखेछ आज। मेरो अगाडि दुःखको पहाड देखेर पनि साथ दिने तिमी साँच्चीकै महान मान्छे हो। साँच्चै भन्नुपर्दा मेरो आमा जस्तै निस्वार्थ अनि बहिनी जस्तै पवित्र, कति ज्ञानी छौ तिमी। तिमीलाई लेखेर म बयान गरेर तिमीले म प्रति लगाएको गुणको चर्चा गरी म कुनै जुनी थाक्ने छैन। तर खै किन हो अचेल बेला बेला मन चिसो हुन्छ। कतै मलाई सम्झी तिमी रोएको त होइन? यस्तो गल्ती कहिल्यै नगर ल। तिमीलाई जति मेरो जिन्दगीको हाल कसलाई पो थाहा छ र। भुल्यो होला भन्ने कहिले नसोच। तिमीलाई भुल्न मैले धेरैचोटि मर्नुपर्छ, धेरै जुनी फेर्नुपर्छ। सधैँ याद गर्नेछु, उस्तै माया र विश्वास रहिरहनेछ। टाढा छौ, बोलचाल छैन, केही भएन, तिमीप्रति सधैँ उस्तै रहनेछु। तिमी जहाँ छौ, जस्तो अवस्थामा छौ, जोसँग छौ, सधैँ खुसी हुनु। तिम्रो मुहारमा हाँसो सुहाउँछ। जुन जस्तै चम्किलो मुहार सधैँ चम्किएको देख्न पाऊँ अनि सुन्न पाऊँ। मेरो प्रिय पात्र।